Let's go to the last one.
अब यो अन्तिम कुरोलाई हेरौँ है त।
Okay, let's go Son of God.
है, परमेश्वरको पुत्र, मानिसको पुत्र, परमेश्वरको पुत्र,
Yes, Son of God.
परमेश्वरको पुत्र।
Okay, let's look at Son of God, okay? Okay. Now the word son,
यहाँनिर पुत्र भन्ने जो शब्द छ,
the word son is the word Ben.
पुत्र Ben भनेको नै पुत्र रहेछ है त, छोरा रहेछ है।
The word Ben is made up of two alphabets.
Ben भनेको छोरा या पुत्र हो। अनि बेन पनि दुईवटा अक्षरहरूले बनिएको छ
The word B means bait, which means house.
है। पुत्र, बेन भनेको पुत्र हो। यो बेनलाई पनि दुईवटा अक्षर छ यहाँनिर। बी बैत भनेको घर रहेछ,
And the word noon means life.
अनि यो नुन भन्ने जो शब्द छ त्यसको अर्थ जीवन रहेछ।
And not just ordinary life, it means full life, abundant life.
यो साधारण जीवन होइन, तर प्रशस्तको जीवन है, पूर्ण जीवन।
Okay? Every human being has life.
सबैजना मान्छे बाँचेकै छ है, जीवन छँदैछ
But the word noon means multiplied life.
है।
Yeah.
तर नुन भनेको चाहिँ कस्तो खाले जीवन भन्दा चाहिँ एकदमै बढाइ चढाइ गरेको, प्रशस्तताको है, त्यस्तो खाले जीवन रहेछ।
So the word Son of God
अनि यो परमेश्वरको पुत्र भन्ने शब्द जो छ,
or the word Ben Yehovah,
जसलाई हिब्रूमा चाहिँ बेन यहोवा भनिन्छ।
the word Ben means
Ben भन्ने शब्दको अर्थ
life, full life in the house.
है घरमा पुरै जीवनै जीवनले भरिएको है, त्यस्तो खाले घर रहेछ
So Jehovah's house is full of life for us.
है। यहोवाको घरमा चाहिँ हाम्रो लागि पूर्ण जीवन छ, हाम्रो लागि जीवनै जीवन छ अरे यहोवाको घरमा चाहिँ।
Okay, so Jesus' name, Son of God, means he is the person who brings abundant life to our life, to us.
हाम्रो लागि प्रशस्तको है, प्रशस्तको फुल जीवन ल्याउने काम चाहिँ येशूले गर्नुहुन्छ।
Jesus said, he who has the Son has life.
येशूले भन्नुभयो है, जोसँग पुत्र छ उसँग जीवन छ भन्नुभयो
He who does not have the Son walks in darkness.
है। जोसँग पुत्र छैन अथवा जसको जीवनमा येशू छैन ऊ अन्धकारमा हिँड्छ।
Another Bible verse that says, Jesus said, I have come that you may have life and have it more abundantly.
अर्को पदमा भनेको छ, म आएँ ताकि तिमीहरूले जीवन पाउन सक, प्रशस्तताको जीवन है पाउन सक भनेर भन्नुभयो।
Okay, so what is it?
अनि त्यसको अर्थ के हो त?
The word Son of God means God is giving us his abundant life through Jesus.
है, परमेश्वरको पुत्र भनेको नै परमेश्वरले आफ्नो पुत्र येशूद्वारा हामीलाई चाहिँ प्रशस्तको है बढाइ चढाइ गरेको ठुलो जीवन चाहिँ उहाँले हामीलाई दिनुहुन्छ।
Now let's look at this word over here.
अर्को एउटा शब्दलाई हेरौँ, यहोवा भन्ने शब्द।
The word Jehovah is made up of four alphabets.
यहोवा चाहिँ वास्तवमा चारवटा अक्षरले बनेको शब्द हो।
The first Hebrew alphabet is the word Yud, which means hand.
यहोवा भन्ने शब्दमा पहिलो अक्षर चाहिँ युद हो, जसको अर्थ चाहिँ हात हो।
The second is the word alphabet is the word He, which means window.
अनि दोस्रो अक्षर चाहिँ हे अथवा जसको अर्थ चाहिँ झ्याल हो।
And the word Vav is another Hebrew alphabet, it means nail.
अनि भाव भन्ने अर्को शब्द छ, त्यो चाहिँ अक्षर है, जसको अर्थ चाहिँ नेल अथवा किला हो।
And then of course the last word is the same as this one, it means window.
अनि फेरि पनि यो हे भन्ने शब्द छ, त्यसको अर्थ विन्डो। योहरू चाहिँ के हो भने यहोवा चाहिँ अब हिब्रूमा उनीहरूले यसरी लेख्छ YHWH भनेर। यो एक एकवटा अक्षरको उहाँले अर्थ बताउनु भयो। एउटा हात, त्यहाँदेखि झ्याल, त्यहाँबाट किला, त्यस पछाडि फेरि झ्याल है। यो शब्दहरू बनेर चाहिँ यहोवा बन्दो रहेछ।
The word Yud He Vav He, this is what it means.
यहोवालाई हिब्रूमा युद हे भाव हे भनेर भन्छ।
Okay.
त्यसको अर्थ चाहिँ यो हो,
God's name is not Parmeshwar.
उहाँको नाम चाहिँ परमेश्वर होइन अरे।
Even the word God, if you look in the dictionary, it says the person whom it's like you're worshipping a person where lucky, something lucky you're worshipping. That's what it means. The word God.
okay, यो डिक्सनरीमा तपाईँले गड भन्ने शब्द तपाईँले हेर्नुभयो भने है, हामीलाई चाहिँ गड उहाँको नाम होला भन्ने जस्तो लाग्छ, तर गड भन्ने शब्दलाई तपाईँले डिक्सनरीमा तपाईँले हेर्नुभयो भनेदेखि उहाँले के भन्नुभयो भने एउटा भाग्यमानी भनेको जस्तै है, त्यस्तो छ अरे।
Okay? The word Ishwar and Parmeshwar,
यो ईश्वर परमेश्वर भन्ने शब्द जो छ बाइबलमा, वास्तवमा उहाँले बाइबलमा छैन भन्दा उहाँले नेपाली बाइबलको कुरा गर्नुभएको होइन, त उहाँले हिब्रूमा कुरा गर्नुहुन्छ है त।
that's not in the Bible.
हिब्रू बाइबलमा तपाईँले हेर्नुभयो भने त्यो शब्दहरू छँदै छैन त्यहाँ बाइबलमा।
Even written in English, the word God or the word Parmeshwar and Ishwar in the Hindi, Nepali Bibles, that is not the name of God. God's name is Jehovah.
परमेश्वरको वास्तवमा नाम छ, हामी उहाँलाई परमेश्वर भन्छौँ, ईश्वर भन्छौँ है, तर परमेश्वरको नाम छ, परमेश्वरको नाम चाहिँ यहोवा हो।
What is the meaning of Jehovah?
अनि यहोवा जो नाम हो उहाँको, त्यसको अर्थ के हो त?
It's the word hand,
त्यसको अर्थ हात, झ्याल,
it's the word window, it's the word nail, and it's the word window.
किल्ला, अनि फेरि झ्याल रहेछ।
Now what does the hand do?
अब हातले के गर्छ त? हातले के गर्छ?
We're not supposed to hit people.
हात कुट्नको लागि होइन, मान्छे कुट्नको लागि होइन।
What is the hand to do?
हात के को लागि पाएको भन्नुहोस् हामीले?
काम गर्नको लागि।
काम गर्नको लागि है।
Exactly, to work with our hands.
हात काम गर्नको लागि नै हो होइन
So the word used means hand or means work.
है। युद्ध भन्ने शब्द यो उहाँले यहोवाको एक एकवटा अक्षरलाई उहाँले बयान गर्दै हुनुहुन्छ। हात, हात जसले काम गर्छ।
The word he is the word window.
हे भन्ने शब्दको अर्थ झ्याल रहेछ।
What do we do with a window?
झ्याल के को लागि बनाइन्छ
Do we cook in front of the window?
है? झ्यालको अगाडि बसेर पकाउनको लागि पो झ्याल बनाएको हो कि
Do we put a TV in front of the window and watch through the window the TV?
भन्नुहोस् त है? झ्याल टिभीलाई बाहिर राखेर त्यो झ्यालबाट हेर्नको लागि पो हो कि?
What do we do with a window?
खासमा झ्यालको काम के हो भन्नुहोस् त?
त्यसको अर्थ बाहिर दृश्य हेर्नको लागि।
बाहिर हेर्नको लागि,
To see.
बाहिर हेर्नको लागि होइन
So window means to see or revelation.
है। झ्याल हेर्नको लागि बनाएको हो। अनि हेर्नु भन्ने कुरोलाई चाहिँ बाइबलमा उहाँले प्रकाश पाउनु अथवा केही कुरो देख्नुलाई उहाँले भन्दै हुनुहुन्छ।
The word nail means vav.
अनि किल्ला जसलाई वाव भनिन्छ हिब्रूमा चाहिँ, अनि किल्ला चाहिँ के हो त?
So what is the word nail? What do you do with nail?
किल्ला के को लागि भन्नुहोस् त?
Without a nail, you cannot build tables and chairs.
है, किल्लाले चाहिँ हामी कुर्सीहरू बनाउँछौँ, टेबलहरू बनाउँछौँ होइन।
It puts things together.
अनि किल्ला चाहिँ केही कुरोलाई जोड्नको लागि, दुईवटा कुरोलाई जोड्नको लागि, बलियो बनाउनको लागि चाहिँ किल्लाको प्रयोग हुन्छ, हो कि होइन भन्नुहोस् त?
Is that right? And then the last word is window.
अनि अन्तिम फेरि झ्याल नै छ है त।
So what is the picture God is showing here?
अनि यहाँबाट चाहिँ हामीलाई परमेश्वरले के को चित्र देखाइरहनु भएको छ?
God is saying, look.
परमेश्वरले भन्दै हुनुहुन्छ, हेर,
What to look at?
केलाई हेर्नु
विन्डोलाई
No, from the window you look, but what are you looking for?
है?
दृश्य
झ्यालबाट बाहिर त हेर्ने, तर झ्यालदेखि बाहिर केलाई हेर्ने?
प्रकाश
Yeah, look at the word over here.
हात र
नेल
अनि हात र किल्लालाई हेर्नु अरे।
So, look, everybody say, look.
हेर्नु भन्नुहोस् त
Look at the hand.
है, हातलाई हेर,
Everybody, look at the hand.
हातलाई हेर,
You looked.
हातलाई हेर
So with one window you look at this hand.
है। एउटा झ्यालबाट यो हातलाई हेर्ने,
Next window you look at this hand.
अर्को झ्यालबाट यो हातलाई हेर्ने है।
And what's the next one?
त्यहाँदेखि त्यहाँ अर्को के छ भन्नुहोस् त? हात भन्ने कुरा आयो, झ्यालबाट हेर्नु भन्ने कुरा आयो, अर्को के रह्यो?
किल्ला।
किल्ला।
Where is the nail?
किल्ला चाहिँ कहाँनिर छ त?
In the hand of Jesus on the cross.
हेर्नुहोस् है, यसलाई छोटकरीमा बुझ्ने भाषामा भन्दाखेरि यहोवा भन्ने शब्द जो छ, यहोवा जो ईश्वरको नाम हो, यहोवामा तीनवटा कुरो देख्यौँ हामीले। झ्याल, झ्यालबाट हेर अथवा हेर्नु भन्ने बुझिन्छ। अर्को के छ? हात भन्ने शब्द छ। अनि हातमा के हेर्नु अरे? किल्ला। किल्ला भएको हात चाहिँ कसको हो? येशूको, येशूको है।
Jesus died on the cross.
येशू ख्रीष्ट क्रुसमा मर्नुभयो
He got the nails in his hand.
है, उहाँको हातहरूमा किल्ला ठोकियो है।
Look at the nail in his hands.
उहाँको हातमा लागेको किल्लाहरूलाई हेर है, उहाँको हातमा लागेको किल्लाहरूलाई हेर
Look at the nail in his hands. Because those nails tell us how he loves us.
है, किनभने त्यो हातमा ठोकिएको किल्लाहरूले हामी के बुझ्छौँ भने परमेश्वरले हामीलाई कतिको प्रेम गर्नुभएछ भन्ने कुरो बुझ्छौँ।
The nails in his hands
उहाँको हातमा भएको किल्लाहरू
shows us that his work is to save us from sin, save us from sickness, save us from evil spirits, save us from hell,
उहाँको हातमा लागेको किल्लाहरूले उहाँले हामीलाई दुष्ट आत्माबाट, रोग बिमारबाट, हाम्रो पापबाट छुटकारा दिनुभयो भन्ने कुरो चाहिँ देखाउँछ।
and also save from death.
अनि मृत्युबाट पनि उहाँले हामीलाई बचाउनु भयो।
His hands were nailed so that our hands were free.
उहाँको हातहरूमा किल्ला ठोक्यो ताकि हाम्रो हातहरू चाहिँ खाली र स्वतन्त्र हुन सकोस्।
Jesus became a curse so that we could receive the blessings of heaven.
येशू श्रापित बन्नुभयो ताकि हामीले चाहिँ स्वर्गको आशिष पाउन सकौँ।
Jesus took all the sicknesses on him so that we could be healed.
येशू ख्रीष्टले सबै रोग बिमारहरू आफूमाथि लिनुभयो ताकि हामी चाहिँ निको हुन सकौँ
Jesus was full of sin on the cross. The Heavenly Father did not want to see him.
है। येशू ख्रीष्ट चाहिँ क्रुसमा हुनुहुँदाखेरि यति साह्रो पापै पापले घेरिएको हुनुहुन्थ्यो, उहाँमाथि यति सारा संसारको पाप थियो कि परमेश्वर पिताले चाहिँ उहाँलाई हेर्न पनि सक्नु भएन।
Jesus was full of sin so that we could be empty of sin.
येशू ख्रीष्ट चाहिँ पापै पापले थिचिनुभयो ताकि हामी चाहिँ पापहरू रहित, पाप रहित हामी हुन सकौँ।
Jesus went to hell after he died in the grave so that we do not have to go to hell anymore.
अनि येशू ख्रीष्ट चाहिँ मृत्यु पश्चात उहाँ पातालमा जानुभयो, नर्कमा जानुभयो ताकि हामी चाहिँ मरे पश्चात नर्क जान नपरोस्।
Jesus died
येशू ख्रीष्ट मर्नुभयो
so that we don't have to die anymore. Just sleep and go to heaven.
ताकि हामी चाहिँ मर्न नपरोस्, किनभनेदेखि ख्रीष्टमा बितेकाहरूलाई चाहिँ हामी प्रभुमा सुत्यो भनेर हामी किन भन्छौँ? किनभनेदेखि परमेश्वरलाई पाएकाहरू चाहिँ सुतेर उनीहरू स्वर्गमा जान्छन्, मरेर पातालमा नर्कमा जाँदैन उनीहरू।
The love of God.
परमेश्वरको प्रेम, यति धेरै प्रेम,
Such love. While we were still sinners, Christ died on the cross.
हामी पापी हुँदा नै, हामी उहाँको साइडमा नहुँदा, हामी पापमा हुँदा नै हाम्रो निम्ति ख्रीष्ट मर्नुभयो।
Amen?
Amen.
It is a beautiful story that while we were still enemies of God, Christ died for us.
हामी परमेश्वरको शत्रु हुँदा हुँदै पनि, हामी उहाँको दुश्मन थियौँ, शत्रु थियौँ, त्यति बेला ख्रीष्ट येशू हाम्रो लागि मरिदिनु भयो।
We were serving sin,
हामीले पापको सेवा गर्थ्यौँ
and that's when he died for us,
अनि त्यति बेला उहाँ हाम्रो निम्ति मर्नुभयो
so that we have his righteousness.
ताकि हाम्रो जीवनमा चाहिँ उहाँको धार्मिकता आउन सकोस् है।
This is the love of God.
परमेश्वरको प्रेम चाहिँ त्यो हो।
God loved the whole world
परमेश्वरले सारा संसारलाई प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि जो कोहीले उहाँमाथि विश्वास गरोस् ऊ चाहिँ नाश नहोस् तर उसले अनन्त जीवन पाओस्।
that he gave his only Son, that whoever believes in him should not perish, but have everlasting life. I want to end by saying the story of my son Samarth, how he accepted Jesus.
सामर्थले येशूलाई कसरी ग्रहण गर्यो त्यो भनेर चाहिँ म आजको क्लासलाई अन्त्याउन चाहन्छु।
You know, our family, we love Jesus.
हाम्रो परिवार, हामी येशूलाई प्रेम गर्छौँ।
Not because we are a righteous family.
हामी धर्मी परिवार रहेछ भनेर होइन।
Bible says we love him because he first loved us.
बाइबलले भन्छ हामी परमेश्वरलाई प्रेम गर्छौँ किनभने उहाँले पहिला हामीलाई प्रेम गर्नुभयो है।
Understand? If he first loved us, then only we are able to love him.
उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो, त्यस पश्चात मात्रै हामी उहाँलाई प्रेम गर्न सक्छौँ।
So, Samarth was born in our family.
अनि सामर्थ जसरी हाम्रो परिवारमा जन्मियो,
And what did we do? We just loved one another.
अनि हामी एक अर्कालाई प्रेम गर्छौँ परिवारमा।
But how did we get that love?
अनि त्यो एक अर्कालाई गर्ने प्रेम चाहिँ हामीले कहाँबाट पायौँ त?
It came because Jesus gave us his love on the cross.
येशू ख्रीष्टले आफ्नो प्रेम चाहिँ क्रुसमा जसरी देखाउनु भयो, त्यही कारणले गर्दा त्यही प्रेमले मात्र परिवारमा हामी एकले अर्कालाई प्रेम गर्न सक्छौँ।
All the love in this world,
संसारभरिको सबै प्रेमहरू, परिवारको प्रेम,
family love, husband and wife love, brother sister love,
श्रीमान श्रीमतीको बिचको प्रेम, दाजुभाइ दिदीबहिनीको बिचमा हुने Prem है, सरसामानलाई है, चिजबिजहरूलाई मान्छेहरूले प्रेम गर्छ।
love of things like I love ice cream,
जस्तै कतिलाई I love ice cream भन्छ, म आइसक्रिम मन पराउँछु है, मलाई केक मनपर्छ।
like I love cake. Yeah. All the different loves in this world
यो पृथ्वीमा भएको जति पनि विभिन्न प्रकारको प्रेमहरू छ,
comes out of agape love.
त्यो सबै कुरोहरू चाहिँ अगापे प्रेम है, परमेश्वरको प्रेमबाट नै आउने प्रेमहरू हो।
God's love.
परमेश्वरको प्रेम, संसारैभरिको Prem
All the love in this world comes from God's love.
परमेश्वरको प्रेमबाट आउँछ।
Our family was like that,
हाम्रो परिवार पनि त्यस्तै थियो।
walking in love towards each other.
हामी एकले अर्कालाई प्रेम गर्छौँ।
One day we were going for a meeting,
अनि एक दिन हामी एउटा सङ्गतिमा गएको थियौँ,
and there was a lady, her name was Dr. Joanne Petronella. She was teaching about the Holy Spirit and his gifts near the airport.
अनि उहाँले चाहिँ एउटा सङ्गतिमा एकजना बुढी आमा हुनुहुन्थ्यो। उहाँले चाहिँ वचन सिकाउँदै हुनुहुन्थ्यो, पवित्र आत्माको बारेमा वचन सिकाउँदै हुनुहुन्थ्यो।
And we went for that seminar in that church.
अनि हामी त्यो चर्चमा त्यो सेमिनारमा गएको थियौँ।
And Samarth was sitting next to me.
अनि सामर्थ चाहिँ मेरो छेउमै बसिरहेको थियो।
He was 4 years old.
ऊ खालि 4 वर्षको मात्रै थियो।
And then at the end of the meeting,
अनि त्यो सङ्गति सकेपछि
this lady said,
त्यो वचन दिने दिदीले भन्नुभयो,
how many, those of you who want to be filled with the Holy Spirit,
कतिजना हुनुहुन्छ जो चाहिँ पवित्र आत्माले भरिन चाहनुहुन्छ है, पवित्र आत्मा पाउन चाहनेले चाहिँ अहिले चाहिँ म प्रार्थना गरिदिन्छु, को को हुनुहुन्छ पवित्र आत्माले भरिन चाहने भनेर सोध्नुभयो।
now is the time to pray and ask. My son said, Samar, Daddy, I want the Holy Spirit.
अनि मेरो छोराले भन्यो, सामर्थले, उसले भन्यो, ड्याडी म पनि पवित्र आत्मा चाहन्छु भनेर भन्यो।
I thought, in my small little puny mind,
मलाई चाहिँ यस्तो लाग्यो। अनि मेरो यो सानो मनमा चाहिँ के सोच आयो भने,
how he needs to first accept Jesus in his heart.
अनि मलाई चाहिँ यस्तो लागेको थियो, उसले येशूलाई ग्रहण गरेको छैन, येशूलाई ग्रहण नगरी पवित्र आत्मा चाहिँ पहिला कसरी पाउन सक्छ जस्तो लागेको थियो मलाई।
And I was going to tell him that
अनि मैले उसलाई त्यो भन्न आँटेको थिएँ।
when the Lord said,
अनि प्रभुले मलाई यसो भन्नुभयो,
Jehovah means Father, Son, Holy Spirit.
यहोवा भनेको नै पिता, पुत्र र पवित्र आत्मा हो।
If he accepts the Holy Spirit, he's accepting the Father and the Son.
उसले पवित्र आत्मालाई ग्रहण किन गर्नु सक्दैन? पवित्र आत्मालाई ग्रहण गर्नु पिता, पुत्र र पवित्र आत्मा एउटै त हो है। पवित्र आत्मालाई ग्रहण गर्यो भने उसले पिता र पुत्रलाई पनि ग्रहण गर्छ।
And when God told me that, I said, okay, Samarth.
अनि मलाई जब परमेश्वरले त्यो भन्नुभयो, मैले चाहिँ उसलाई ल ठिक छ भनेर भने।
And he accepted Christ.
अनि उसले येशूलाई विश्वास गर्यो।
And he also started to receive the baptism of the Holy Spirit and started praying in tongues.
अनि त्यो दिन उसले पवित्र आत्माको बप्तिस्मा पनि पाएर अन्य भाषामा प्रार्थना गर्न थाल्यो है, एउटै दिनमा भयो यो चाहिँ।
All at the same time. So he got the gift of salvation
अनि उसले चाहिँ उद्धार र मुक्तिको वरदान पनि पायो,
and gift of salvation, a gift of Holy Spirit,
अनि उसले पवित्र आत्माको वरदान पनि पायो, अनि अन्य भाषामा प्रार्थना गर्ने वरदान पनि पायो है।
and the gift of praying in tongues, all together.
उसको जीवनमा चाहिँ यो सबै कुरो एकै दिन भयो है।
I didn't get it like that.
मेरो चाहिँ त्यस्तो अनुभव थिएन।
And At the age of 19, I accepted God's gift of salvation.
मैले 19 वर्षको उमेरमा उद्धार र मुक्तिको वरदान पाएँ।
1 year later, I got the gift of the Holy Spirit and praying in tongues.
अनि एक वर्ष पछाडि मात्र अन्य भाषामा प्रार्थना गर्ने, पवित्र आत्मा पाउने है, बप्तिस्मा पाउने चाहिँ एक वर्ष पछाडि मात्रै भएको थियो।
But Samarth got package deal altogether.
तर सामर्थले चाहिँ प्याकेज डिल है, एकै दिनमा सबै कुरो उसले पाए।
When you accept the Father,
जब तपाईँले पितालाई ग्रहण गर्नुहुन्छ, तपाईँले पुत्रलाई पनि ग्रहण गर्नुहुन्छ।
you accept the Son. If you reject the Son,
यदि तपाईँले पुत्रलाई इन्कार गर्नुहुन्छ भने तपाईँले पितालाई र पवित्र आत्मालाई पनि इन्कार गर्नुहुन्छ।
you reject the Father and the Holy Spirit. Three persons,
उहाँहरू तीन व्यक्तित्व हुनुहुन्छ, उहाँहरू तीन व्यक्ति तर त्रिएक परमेश्वर हुनुहुन्छ है।
but one God. Like Basar, marriage.
बासार जस्तै विवाहको उदाहरण अघि दिनुभयो,
Two male and female together, one person.
जसरी विवाहमा है एउटा नर र नारी एक हुन्छ है, त्रिएक परमेश्वर पनि उहाँहरू तीनजना भए तापनि तर एक हुनुहुन्छ।
Let's conclude by reading Ephesians 5:31-32.
एफएसी 5:31 र 32 पढौँ है त। एफएसी 5:31 र 32 मा यसरी लेखेको छ, यसकारण मानिसले आफ्ना आमा बुबालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झै प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्।
Ephesians 5:31-32 says, "For this reason a man shall leave his father and mother and be joined to his wife, and the two shall become one flesh. This is a great mystery, but I speak concerning Christ and the church." So here is the gospel.
यहाँनिर सुसमाचारको चित्र राम्रो दिएको छ।
Christ, church.
ख्रिस्ट, मण्डली, श्रीमान श्रीमती, दुईजना तर अब एकै हुनेछ, शिर र शरीर,
Husband, wife. Two become one. Head and bride, bridegroom.
दुलहा र दुलही।
And same way, Heavenly Father,
त्यस्तै प्रकारले परमेश्वर पिता,
Son,
येशू पुत्र र पवित्र आत्मा, उहाँहरू पनि त्रि एक हुनुहुन्छ
and Holy Spirit. One. That is the meaning of Jesus is the Son of God, Ben Yehovah.
है। येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनेको चाहिँ त्यो हो, बेन यहोवा भनेको चाहिँ।
Let's pray.
आउनुहोस् हामी प्रार्थना गरौँ।
1, 2, 3, go. Yakub तिनै योसेफका पिता थिए, जसकी पत्नी मरियम हुन्। मरियमद्वारा येशूको जन्म भयो, जो ख्रीष्ट कहलाइनु हो, जो ख्रीष्ट कहलाइनु हो। येशू